है। अनि त्यो गाडी तपाईँको लागि चाल्न उयो गरेको छ।
म त यहाँ आएर किन
अब तँ आफै भन्ने 50,000ले घर बन्दैन भनेर, अनि यसो साथीभाइसँग घुमेर चाहिँ 50,000 खोज्नु परेन, कोर्टमा कराउँदै
के गाडी जाने कि बाबु हिँड्न सक्नुहुन्छ है?
तिमी त त्यो 50,000 सघाउने
ए बिहा गरेर आउने बेला के भन्ने, भोकै भयो नि बस्छु भन्ने, अहिले चोलो फाट्यो भन्छ, कालेसँग गएर त त्यसले पाल्ला नि तँलाई राम्ररी ठुल्ठुलो गरेर बेहोर्छ।
1200मा के तपाईँ 8 बजी आउनु पहिला यहाँ यता अर्को 9 बजीमा 9:30 बजीमा आइपुग्छ।
त्यत्रो लुगा लगाएको छु, के को लाज मलाई? ल त्यसलाई बोला त खुरुक्क, त्यसलाई बोला,
जो चाहिने चाहिने सबै कागजपत्र लिएर जानुहोस् है।
त्यसलाई बोला न, त्यसलाई बोला भनेपछि होइन पानीले लोले कुट्ला जस्तो गर्छ यो आइमेको जमाना आयो भनेर के।
कागजपत्र सबै लिएर जानु है, यो फर्महरू
त्यसलाई खुरुक्क बोला त, त्यो फ्याउरी के फ्याउरी छोरी भन्यो त, त्यसलाई बोला न।
लिएर हिँड्नुहोस् नि कहाँसम्म है।
आफ्नो छोरीको
कहिलेदेखि कलेज जानु लाग्छ एसएलसीमा फेल भएको चाहिँ कलेज गयो भन्ने पहिलेदेखि है।
ए प्रभु, नसक्ने भएँ म।
यसले बोला बोला ल बोला, त्यसलाई बोला।
देख्नु भयो त, आफ्नै छोरीको केही चासो छैन यो।
अब छोरीले मलाई सघाउँछ भनेर कहीँ भन्ने, अहिले चाहिँ चासो छैन मलाई भन्ने, खुरुक्क बोला त्यो फ्याउरीलाई, हेर गाला फुट्ने गरी।
त्यो के जाति के
ए त्यो मोबिलमा घोसिरहने भने त्यही हो।
गएर त्यो फेसबुक हो कि के जाति चलाइराखेको मेरो छोरीको।
म त त्यो मोबिलमा खोज्दा खोज्दा मोबिल किन पर पार्न लाग्यो भनेर चाहिँ त्यही फेसबुक चलाएर त खुरुक्क बोलाउँछस् कि तेरो तिउ अहिले फुट्ने गरी। जा बोला, बोला न, बोला भने बोला, बोला भने छोरीलाई खुरुक्क। ए बोला न, बोला, ए बोला, कस्तो भोलि आइमेको जति भोलि गर्नु लाउँदैन रहेछ भने सही हो। बोला खुरुक्क बोला हो, कस्तो टाढो आइमा यस्तो बोल्छ, राम्ररी बोला न।
किन के पापा चाहिँ नि मामुजी
घरमा आएको अरे रङ्गशालाबाट दौडेर आउने, यसलाई पैसा लागेको छैन, दौडिन थालियो के भने तैँले खुरुक्क बाउले बोलाउन आउनु पर्दैन
लाग्छ त। आइसक्यो त, भन्दिनँ न मामुजी तपाईँ पनि।
त। त्यो निकाल त, त्यो के जाति भन्छ त्यो निकाल,
के निकाल भने के निकाल्नु? ए निकाल्ने त निकाल्ने, निकाल्ने आफूले जाने भयो।
ए निकाल न, निकाल, त्यही निकाल के, त्यही निकाल भने त्यही निकाल न।
म निकाल्ने भए म निकाल्दिनु, निकाल्नु। ए बाबा, अघि नै भात खाएको निकाल्नु भने।
होइन आमा पनि कुट्न आउँछ, छोरी पनि कुट्न आउँछ, कस्तो घर मलाई बिहा गरेको जस्तो आमा त्यस्तै छोरी। ल निकाल न, निकाल, तेरो बाउको खप्पर टाउको निकाल भने के।
निकाल्दै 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 पछि सम्झाउनु पर्यो नि, के निकाल्नु?
ए जस्तो आमै त्यस्तो बाउ, बाबु तेरो टाउको निकाल तेरो बाउको भने के।
निकाल्दै
ए बुढी यसलाई सम्झाएर सम्झ, यसले मलाई मानेन,
ए मैले निकाल्नै पर्ने हो, निकाल साँच्चै निकालिदिन्छु है त।
सम्झ्यो भने ए ए ए बुढी, ए मेरो
के गर्छ?
मलाई टोपी खुसी
तेरो बाउको टाउको झिक्ने मेरो बाउ यिनै हुन्, यिनको टाउको नझिकेर ऊ त काकाको झिक्न जानु।
ए बाबु पैसा नभएको बुढीले पनि कुट्न आएको, छोरीले पनि टाउकै निकाल्न खोज्छ, तँलाई त्यो निकाल भने हो।
के निकाल्नु?
त्यो के जाति अरे बुढी फेसबुक होइन हो, त्यो फेसबुकबाट नेटमा यसो चलाएर भूकम्पबाट कसरी बाँचिन्छ भन्ने कुरा निकाल भने क्या तँलाई। ज्यान लिउन रहेछ, बाउको टाउको पो निकाल्छ।
आउँछ जान्छ, आउँछ जान्छ। 2090 सालमा 45 सालमा लड्छ, 74 सालमा आयो, त्यो पनि गयो।
आयो
मलाई त नो टेन्सन, तिमीहरू के गर्नु गर।
इङ्ग्लिसमा पठाइन। ए तँलाई नो टेन्सन भयो अहिले आएर बस तेरो त्यो भुइँचालो आउँदाखेरि तँलाई थाहा छ कि छैन? यसो हेरेको त छोरी त कटुमा पो पिसाब फेर्दो रहेछ है भुइँचालो आउँदा, त्यस्तो डरले बस्यो त।
यत्रो समाजको अगाडि मेरो बेइज्जत गर्न खोजेको नगर्नु न पापा, तपाईँ पनि कस्तो
बाउको इज्जत नगर्ने त को इज्जत हुन्छ? अझ त्यो पराक्रम आउँदा के के भयो भनौँ म, भनौँ सबलाई।
होइन होइन पापाजी नभन्नु, म सबै गर्छु।
भन्न त दिएन अनि ल गर त, खोज कुरोको खोज त, खोज खोज त्यहाँ खोज, अब खोज्छु होला है बुढी, त्यसलाई खोज त, मैले भनेर मान्नै मान्दैन, हिर्काउनु
एकछिन हेर्छु।
त्यो के हो त्यो?
भेट्यो भेट्यो भेट्यो।
कुइका के के भेटाउन त यत्रो भुस्ती गिरेको फोटो मात्रै आउँछ है। तँलाई त्यो खोज भने हो, त्यो भुइँचालोबाट कसरी बच्नुपर्छ भने त्यो चाहिँ निकाल्न, जस्तो आमा त्यस्तै छोरी भने। आफू घरमा आउँदा आमा पनि बस्ने घर हो, छोरी पनि उहाँ भुस्ती गिरे मात्रै हेर्छ।
लु लु, झगडा गर्दै गर्नु तपाईँहरू मामुजी।
तेरो छोरीलाई तै सम्झ, म त्यहाँ चिया खाएर आउँछु पल्लो घर गएर। ल सम्झ।
जाऊ जाऊ, आफ्नो पनि यहाँ कति सफा सुग्घर पर्छ।
भुइँचालो आयो,
यसरी भुइँचालोले घरले गर्दाखेरि अव्यवस्थित घरका कारण घाइते हुन पुगेकाहरूलाई रेड क्रसको टोली आएर प्राथमिक उपचार तथा उद्धारको कार्यहरू गर्न लागिरहेको छ। घाइते दाइ र मङ्गलीले 72 सालको भूकम्पमा टर्किएको घरलाई टालटुल पारेर त्यसैमा बस्दै आएका थिए, जसको कारणले मानवीय क्षति नभए पनि घाइते हुन पुगेका छन्। रेड क्रसको टोलीले घाइते दाई मङ्गली लगायत उसको छोरीको प्राथमिक उपचार गरिरहेको छ। कुनै पनि दैविक प्रकोप आउँदाखेरि यसरी नै हामी सबै मिलेर उद्धारमा जुट्नु नै हाम्रो मानवीय धर्म हुन आउँछ। यस्तो विपत्ति आउँदाखेरि हामी सबैले साथमा साथ दिएर घाइतेहरूको चाँडोभन्दा चाँडो उद्धार गरी उपचारको लागि पहल गर्नुपर्ने हुन्छ। घाइते दाइ जति नै सम्झाउँदा पनि आफू नै जान्ने हो भन्ने खालको हुनुहुन्थ्यो। यसै गरी मङ्गली भाउजू पनि कसैको कुरा नसुन्ने, आफ्नै अडानमा रहने, आफै मै हुँ भन्ने खालका थिए। छोरी झन् फेसबुकमा मात्रै झुन्डेर बस्ने चरित्रका थिए। प्राविधिकहरूले दिएको सल्लाहलाई मानेर उहाँहरूले भूकम्प प्रतिरोधक घर बनाउनु भएको भए सायद यो अवस्था आउँदैन थियो। त्यसैले हामीले पनि मानव क्षति कम गर्नको लागि, धनजनको क्षति कम गर्नको लागि यी कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। भूकम्प प्रतिरोधी घरको लागि हामी सबैले पहल थाल्नुपर्ने अहिलेको आवश्यकता हो।
मान्छे लाँदाखेरि ताली पो बजाउँछ।
तपाईँले पुरै तहस नहसै पो बनाएछन्। यो गाउँमा पहिला पनि हामीले भनेका थियौँ, भूकम्पबाट बच्नको लागि।